कोभिडको पेसेन्टमा के कस्ता जाँचहरू गरिन्छन् भन्ने आजको क्वेसन छ। यस विषयमा चर्चा गर्नु।
कोभिड
कोभिडका सबै पेसेन्टहरूमा टेस्टको आवश्यक पर्दैन। कुनै केसहरू असिम्टोमेटिक हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो इन्भेस्टिगेसनको खाँचो पर्दैन।
डिटेल
माइल्ड केसहरूमा केही पेसेन्ट इन्डिभिजुअलाइज गरेर पर्सन टु पर्सन भ्यारी गर्न सक्छ। कुनै पेसेन्टमा चाहिँ अलि डेप्थमा गएर इन्भेस्टिगेसन गर्न सकिन्छ, जो चाहिँ अलिकता सिभियर केसमा जाने चान्स छ भने, होइन सिम्पल सिम्टम्सहरू छ र सिभियर रूप लिने चान्स कम छ भने उहाँहरूलाई त्यही किसिमले इन्भेस्टिगेसनहरू पठाउन सकिन्छ। र हस्पिटलमा भर्ना भई बस्नु परेका सिभियर क्रिटिकल केसहरूमा चाहिँ डेली बेसिसमा अथवा चाहिँ डक्टरको रिकमेन्डेसनमा आवश्यक पर्ने टेस्टहरू त्यो सिचुएसनलाई मध्यनजर गर्दै पठाउन सकिन्छ। जस्तै सबभन्दा पहिलो कुरा त टेस्ट कोभिड पेसेन्ट भइसकेपछि डायग्नोसिसको लागि आरटिपिसिआर भन्ने टेस्ट हुन्छ। त्यो आरटिपिसिआर टेस्ट गरिन्छ। आरटिपिसिआर टेस्ट एउटा real time polymerase chain reaction हो। यो सबै 100मा 100% रिजल्ट पोजिटिभ आउँदैमा त्यो चाहिँ ट्रु पोजिटिभ हो भन्ने नहुन पनि सक्छ। नेगेटिभ हुँदैमा कुनै पनि इन्डिभिजुअलमा कोभिड छैन भनेर भन्न पनि सकिँदैन।
र
त्यसैले फल्स पोजिटिभ र फल्स नेगेटिभ आरटिपिसिआर टेस्टमा पनि आउने गर्दछ। यसलाई चाहिँ हामी पेसेन्टको कन्ट्याक्टको हिस्ट्री मेनमा र त्यो सँगसँगै सिम्टम्सहरू के छ त्यसलाई पनि क्लिनिकली जज गरेर डक्टरले कुनै पनि इन्डिभिजुअललाई आइसोलेसनमा बस्ने या नबस्ने र फर्दर टेस्ट गर्ने नगर्ने डिसिजन लिन सक्नुहुन्छ। कोभिडको पेसेन्टहरूमा जसमा सिम्टम्सहरू देखा पर्दछन्, 80 to 85%हरूमा माइल्ड सिम्टम्सहरू जस्तै फिभर आउने, सुक्खा खोकी लाग्ने, थकान महसुस हुने जस्ता लगायतका सिम्टमहरू देखा पर्दछन्। उहाँहरूको लागि ज्वरोका अन्य कारणहरू पनि केही छन् कि भन्ने हिसाबले रुल आउट गर्नको लागि ब्लड टेस्टहरू पठाउन सकिन्छ। अन्तर्गत सिबिसी टेस्ट हुन्छ, कम्प्लिट ब्लड काउन्ट, त्यसमा हेमोग्लोबिनको मात्रा के छ, डब्लुबिसी काउन्ट के छ, लिम्फोसाइट न्युट्रोफिलहरूको काउन्ट के छ, प्लेटलेट काउन्ट के छ भन्ने कुराहरू हेरिन्छ। त्यस्तै समय, परिस्थिति र पेसेन्टको लक्षणलाई मध्यनजर गर्दै हेर्दै पेसेन्टमा चाहिँ जस्तै तराईतिरको पेसेन्ट हुनुहुन्छ भने मलेरियाको टेस्ट, यो गर्मी सिजनमा मलेरियाको टेस्ट पनि पठाउन सकिन्छ। त्यस्तै युरिन टेस्ट पनि गरिन्छ। यदि पिसाब सम्बन्धी टेस्ट, पिसाबमा केही समस्या छ, पिसाबको इन्फेक्सनको सस्पेक्ट गरियो भने युरिन टेस्ट पनि पठाउन सकिन्छ। त्यसका अलावा अन्य बायोकेमिकल टेस्टहरू पनि हुन्छन्, जस्तै liver function test, renal function test पनि पेसेन्टहरूको स्थिति हेरेर उहाँहरूलाई मेडिसिन चलाउनको लागि गाइड गर्न र पेसेन्टको अर्गनमा कतिको इफेक्ट गरेको छ डिजिज प्रोसेसले त्यसलाई पनि हेर्नको लागि रेनल फङ्सन टेस्ट र लिभर फङ्सन टेस्ट पनि हेर्न सकिन्छ। त्यस्तै यो बाहेक कोभिड पेसेन्टको लागि आवश्यक पर्ने टेस्ट भनेको इन्फ्लामेटरी मार्करहरू पनि हुन्। इन्फ्लामेटरी मार्कर जस्तै सिआरपी, सिबिआरपी टेस्ट कोभिड पेसेन्टको डायग्नोसिसको लागि नभएर सिभिरिटीको लेभल हेर्नको लागि चाहिँ गरिन्छ।
यो कोभिड
जस्तै सिआरपी 10भन्दा कम भएमाथि नर्मल हो र 20देखि 50को रेन्जमा चाहिँ मोडरेटली इलिभेटेड भयो र मोर देन 50 भयो भने अलिक सिभियर कन्डिसन छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यस्तै सिआरपीको मात्रा इलिभेट हुने कोभिड-19 मात्रै नभएर अन्य धेरै डिजिजहरूमा पनि यसको क्वान्टिटी इलिभेट भएको हुनसक्छ। जस्तै अन्य इन्फेक्सनहरू, अन्य ब्याक्टेरियल इन्फेक्सनहरू, हड्डीका समस्या, आर्थराइटिसहरूमा पनि इलिभेट भएको हुनसक्छ। हरेक सिआरपी इलिभेट भयो भन्दामा कोभिड हो भनेर चाहिँ भन्न मिल्दैन। तर कोभिडमा यसको सिभिरिटी, कोभिडले कतिको ड्यामेज गरेको छ भन्ने सिभिरिटीको लागि चाहिँ आवश्यक पर्छ।
यसको रोल।
अन्य टेस्टहरूमा डिडाइमर टेस्ट पर्दछ, इन्टरल्युकिन 6को टेस्ट पर्दछ। डिडाइमर भनेको कुनै हाम्रो शरीरमा कतै क्लटिङ भएको छ कि छैन भन्ने एउटा इन्डिकेट गर्ने इन्डिकेटर हो। ब्लड टेस्टबाट हेरिन्छ यसलाई। यो कोभिडमा मात्र नभएर अन्य कन्डिसनहरू जस्तै मेजर सर्जरीमा, ट्रमामा, प्रेग्नेन्सीमा, ओबेसिटीमा, कुनै क्यान्सरहरूमा पनि देखिन सक्छ। डिडाइमरको अवस्थालाई हेर्दै कोभिड पेसेन्टमा एन्टिकोगुलेन्ट युज गर्ने या नगर्ने, यसले त्यो कुरालाई गाइड गर्नलाई मद्दत गर्दछ। त्यस्तै कोभिडको पेसेन्टमा खोकी लाग्ने समस्या, सुक्खा खोकी लाग्ने समस्या हुन्छ। सुक्खा खोकी लाग्दैमा कोभिड भन्ने चाहिँ हुँदैन। कोभिडलाई कन्ट्याक्टको हिस्ट्री सँगसँगै ज्वरो आउने र सुक्खा खोकी लागेको छ भने त्यो हिसाबले अगाडि जान्छ। होइन, कन्ट्याक्टको हिस्ट्री कतै पनि छैन, टोटली आइसोलेटेड ठाउँको हो र सुक्खा खोकी लामो समयदेखि लागिरहेको छ भने त्यसलाई कोभिड मात्र नभनेर अन्य कुनै चेस्ट इन्फेक्सनहरू हो कि भनेर पनि छातीको एक्सरे गर्नुपर्ने हुन्छ। जस्तै लामो समयसम्म खोकी लाग्ने एउटा डिजिज भनेको ट्युबरकुलोसिस हो। त्यसैले ट्युबरकुलोसिस लगायत अन्य लङ्स कन्डिसनहरूको अवस्था हेर्नको लागि पनि चेस्ट एक्सरे आवश्यक पर्दछ। तर कोभिडकै केसमा भने चेस्ट एक्सरे सातौँ आठौँ दिनमा जति भ्यालुएबल हुन्छ त्योभन्दा अगाडि चाहिँ त्यति भ्यालुएबल नहुन पनि सक्दछ। त्यस्तै अर्को इन्भेस्टिगेसन भनेको एचआरसिटी हो, चेस्टको सिटी स्क्यान हो। चेस्टको सिटी स्क्यान हरेक पेसेन्टमा भन्दा पनि हस्पिटलाइज पेसेन्ट, विशेष त हस्पिटलाइज पेसेन्टहरूमा अथवा चाहिँ जसमा निमोनियाको आशंका गरिएको छ, जसको चाहिँ अक्सिजन सेचुरेसन ड्रप भएको छ, जसमा सर्टनेस अफ ब्रिदिङ देखिँदै गएको छ, यसरी प्रोग्रेसिभली डिटोरिएट हुँदै गएको कन्डिसनमा एचआरसिटीको रोल एकदम इम्पोर्टेन्ट हुन्छ। एचआरसिटी अर्लियर फेजमा भन्दा पनि फोर्थ फिफ्थ डेतिर चाहिँ यसको भ्यालु बढी हुन्छ। त्यसैले डक्टरले पेसेन्टको अवस्थालाई हेरेर कुन पेसेन्टलाई सिटी स्क्यान गर्ने र कुन पेसेन्टलाई सिटी स्क्यान नगर्ने निर्णय गर्न सक्नुहुन्छ र हरेक कोभिड पेसेन्टहरूलाई सिटी स्क्यानको आवश्यकता चाहिँ पर्दैन। यो बाहेक पेसेन्टको कन्डिसनलाई हेरेर अन्य टेस्टहरू पनि आवश्यक परेको खण्डमा के गर्ने के नगर्ने हस्पिटलमा डक्टरको सुपरभिजनमा डक्टरको निर्णयबाट गराउन सकिन्छ।
गर्ने चाहिँ।